विराटनगर महानगरपालिकाको यो वित्तीय व्यवस्थापन महाशाखाको यो माथिल्लो तलामा भर्खरै मात्रामा अन्दाजी 2 बजेको समयमा बम विस्फोट गराइएको भन्ने आशंका गरिएको छ। अहिले प्रहरीले यसको अनुसन्धान गरिरहेको छ। अहिले हामी तपाईँलाई देखाइरहेका छौँ यो विराटनगर महानगरपालिकाको यो जुन भवन परिसर बाहिर कर्मचारीदेखि लिएर सर्वसाधारण सेवाग्राहीहरू अहिले आशंकित रूपमा त्रसित रूपमा रहेका छन्। अहिले यो तपाईँ देख्न सक्नुहुनेछ, यो जुन पड्किएको सिसा फुटेर भुइँमा, अहिले हामी यसै भन्न सक्दैनौँ यो विस्फोट गराएको हो कि होइन भनेर, तर प्रहरीले अहिले अनुसन्धान जारी रहेको छ। यतिखेर यो भवनको सिसाहरू फुटेको पनि तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। अहिले प्रहरीले तीव्र रूपमा यसको अनुसन्धान गरिरहेको छ। यो बमको आवाजले पड्किएको यो सिसाहरू तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। यो विराटनगर महानगरपालिकाको भवनमा भर्खरै 2 बजेतिर बम पड्काइएको भन्ने आशंका छ। यद्यपि हामी अहिले यसै भन्न सक्दैनौँ, प्रहरीले यसको बारेमा अनुसन्धान गरिरहेको छ। यो सम्पूर्ण यो सिसाहरू बमको आवाजले गर्दा पड्किएका सिसाहरू देखाइरहेका छौँ। अहिले तत्काल घटना पश्चात स्थानीय पत्रकारहरूको पनि बाक्लो उपस्थित रहेको छ।
आदमी के छाती फाटि गेलै।
अहिले हामी विराटनगर महानगरपालिकाको जुन यो मेयर भीम पराजुली बस्ने जुन सवारी यो गाडी छ, गाडीमा पनि क्षति पुगेको छ। उहाँले प्रयोग गर्दै आउनुभएको को 1 ज 494 को जुन गाडीको सिसा पनि आवाजले गर्दाखेरि जुन बमको विस्फोट भएको आवाजले गर्दाखेरि पड्किएको छ। तपाईँहरूलाई हामीले देखाइरहेका छौँ जसरी विराटनगरलाई विश्वसँग हामी जोड्छौँ भनेर जुन हामी एउटा नारा तय गरेर हामी लागेका छौँ, त्यसको लागि अहिले हामी विराटनगरमा के भइरहेको छ भन्ने विषयमा तपाईँलाई हामीले सम्पूर्ण विराटनगरमा भएको यो अहिले एउटा आजको जुन दुःखदायी घटना छ यसको लागि हामी तपाईँलाई विश्व सामु विराटनगरदेखि बाहिर बसिरहनुभएका सम्पूर्ण आम दर्शक पाठकवर्गहरूलाई हामीले यो यहाँ भएको गतिविधि हामीले तपाईँलाई जुन फेसबुक पेजको माध्यम विराटनगर आवर विराटनगरबाट तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। यतिखेर तपाईँ देख्न सक्नुहुनेछ मेयर भीम पराजुलीले प्रयोग गर्दै आउनुभएको जुन गाडीमा पनि क्षति पुगेको छ।
अरे बम खै कहाँ पड्किएको खै?
ल ठिक छ, पकायो मस्त सुतेछ क्या, सुत्छ नि 3 घन्टा। सुतेपछि उसले के गर्छ, 130 लगाएपछि उल्टो गर्छ, एक नम्बरमा उसको त्यो मर्ने, अनि पछाडि अर्को 1 2 गरेर आफ्नो चाहिँ 129 बनाएछ कि। अनि 3 घन्टापछि उठेछ र तैँले मलाई राम्रो भन्नु खुवाइस्, अब म एकबाट सुरु गर्दिनँ, 129बाट सुरु काल आएपछि त्यो
नगरपालिकाको बम विस्फोट भयो नि त अहिले।
भएन भन्दा मैले बिर्सेको थिएँ, धन्न सम्झायो, नभए मार्ने थियो मलाई।
म्याम, जस्तो तपाईँले प्रत्यक्ष रूपमा चाहिँ तपाईँ यहाँ काम पनि भित्रै गरिरहनु भएको थियो होला, तपाईँले कस्तो त्यहाँ फिल गर्नुभयो, कतिखेर कस्तो फिल त्यतिखेर तपाईँले?
हजुर, म त उयो कोठामा थिएँ कि, यो कोठामा थिएँ।
हजुर,
अब मलाई त्यति आवाज आएपछि मात्रै हामी दौडेर यतापट्टि आयौँ। एसी पड्केको भन्ने भयो सुरुमा त, पछि त्यो बारुदको सेन्ट आयो नि, त्यसपछि मात्रै बम पड्क्यो भनेर हामीलाई भयो क्या। त्यो खासै म बाहिरपट्टि कोठामा थिएँ नि त यहाँनिर, तर पनि मुटु हल्लिएर अहिलेसम्म बोल्नै नसक्ने भइरहेको छु नि म।
एकजना जस्तो यहीँकै कर्मचारी पनि बेहोस हुनुहुन्छ भन्ने आएको छ, के नाम हो?
हस्पिटल लगाएको छ शिवचन्द्र ठाकुर।
जस्तो यो आवाजले
ऊ माथि नै थियो कि, आवाजले नै ऊ माथि तलामा थियो, त्यसैले अलिक बिरामी पनि थियो। अनि ऊ चाहिँ निकै बिरामी भएर हस्पिटल लगाएको छ।
यो सिसा जहाँ पड्किएको जुन आवाजले गर्दाखेरि अहिले प्रहरीले यसको लागि बन्देज गरेको छ। जस्तो तपाईँ यहीँ हुनुहुन्थ्यो होइन, जस्तो अलिकति यहाँ भन्छ तपाईँ रहिरहँदाखेरि तपाईँलाई कतिखेर कस्तो आवाज आएको थियो अलिकति बताइदिनुहोस् न।
होइन, अब यो टेन्टेटिभ 2 बजे पछिको समय हो। म त ठ्याक्कै इमिडिएट मेरो कोठासँग जोडिएकै स्थानमा चाहिँ त्यो पड्किएको रहेछ। हामी एकजना कोही नयाँ कर्मचारी सरुवा भएर आउने कर्मचारी र म छलफल गर्दैथ्यौँ। आकस्मिक रूपमा यस्तो न त्यो भूकम्पले त्यो घर भत्किएको जस्तो धुलोसहितको काठपात सबै उछिटिएर आएर मलाई पनि भयङ्करै पछाडिपट्टिबाट अब त्यसले लागे जस्तो पनि लाग्छ। अहिले बल्ल अलि नर्ममा आइरहेको छु। 2 मिटर 3 मिटरको ग्यापमा चाहिँ पड्क्यो क्या यो। अब पड्कियो छ, पड्किएको भनौँ न, अब थाहा भएपछि पो। अब हामी त त्यो
तपाईँले जस्तो योभन्दा अगाडि होइन, जस्तो योभन्दा अगाडि कुनै त्यस्तो घटनाहरू?
अब हामी त अफिसियल मोडमा होइन, अफिसको सन्दर्भमा काम गरिरहेको थियौँ। अब अफिसकै मुभमेन्टमा कार्यालयमा चाहिँ व्यस्त थियौँ, थाहा पनि भएन। तर एक्कासी हेर्दा पछि बम थाहा पाइयो। अनायासै एकदम ठुलो घटना भयो।
यो सबै तपाईँ देखिरहनु भएको छ, यो सबै सिसाहरू हुन् जुन बम पड्किएर जुन आवाजले गर्दाखेरि माथिल्लो तल्लाको जुन सिसाहरू फुटेर तल भुइँमा आएर फुटेका चिजहरू हुन्। अहिले सम्पूर्ण विराटनगर 59 वडाका अध्यक्ष लगायत सम्पूर्ण वडाका कर्मचारीहरू उपस्थित रहेका छन्। यो घटना तत्काल थाहा पाउने बित्तिकै अहिले विराटनगरका सञ्चारकर्मीहरू पनि बाक्लो मात्रामा उपस्थित रहेको छ। तपाईँहरूलाई हामीले अहिले प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। अहिले भर्खरै मात्रै आवर विराटनगर खोलेर हेरिरहनु भएको छ भनेदेखि हामीले यो आवर विराटनगरको माध्यमबाट विराटनगरमा भएका गतिविधिहरूलाई तपाईँहरू माझमा हामीले देखाउने प्रयास जसरी गरिरहेका छौँ, त्यसको विषयमा हामीले अहिले यो विराटनगर महानगरपालिकाको जुन भवनमा विस्फोट भएको थियो त्यसको विस्तृत रूपमा तपाईँलाई हामीले देखाइरहेका छौँ। तपाईँले देख्न सक्नुहुनेछ।
कानको जाली फुट्ला जस्तो भयो। त्यत्रो पड्केको त सुनेको मात्रै थियो, देखेकै थाहै थिएन। पड्केपछि नि त्यो यस्तो धुलो त्यो काहीँ काहीँ देखिँदैन।
राति भएको भए चाहिँ तपाईँहरूको पर पर
त्यो हाम्रो इन्द्र म्याम चाहिँ बार बार बस्नुभएको क्या, ठ्याक्कै म्याम निस्किनु त पड्किनु पऱ्यो कि निस्किनु पनि पड्किनु पऱ्यो कि। उहाँको त अनि हाम्रो कोठामा आइपुग्दा त उहाँलाई एकदम आधा सेन्सै हराए जस्तो के भयो भयो जस्तो भयो, सबै धुलो टुक्रा टुक्री टाँस्नु।
आवाजले कपाल यस्तो हुँदो है,
आवाजले त कपाल सपाल उडेर क्या।
अहिले पनि भन्दै हुन्थ्यो ल, मेरो कानको जाली चाहिँ गयो होला।
म्याम, म आवर विराटनगर हो है। अहिले हामी लाइभमा छौँ होइन। तपाईँले प्रत्यक्ष रूपमा तपाईँ यहीँभित्र हुनुहुन्थ्यो होइन, कस्तो फिल कस्तो भइरहेको थियो अलिकति बताइदिनुहोस् न।
अब एक्कासी पड्क्यो त होइन, हामी चाहिँ अब अफिसको अफिस काम गरेर बसिरहेको थियौँ। एक्कासी चाहिँ ठुलो आवाज आउँदाखेरि चाहिँ नि एकैचोटि दिमागमा चाहिँ बमै पड्क्यो भन्ने त भएन हामीलाई होइन। ट्रान्सफर्मरहरू पनि पड्किरहेको थियो, तर फेरि अब यो त ट्रान्सफर्मर पड्केको होइन जस्तो पनि भयो। त्यो पड्किँदा पड्किँदैको आवाज नसुनिदिँदाखेरि चाहिँ नि हाम्रो इन्दिरा म्याम उपप्रमुखज्यू चाहिँ ठ्याक्कै त्यो धुलोले पुरै छोपेर एकदम कपाल ठाडो आत्तिँदै एकदम अनुहार छोप्दै आउनुभएको थियो। उहाँ चाहिँ धुलोले पुरेपछि चाहिँ नि पक्कै चाहिँ नि बमै पड्केको हो भन्ने त्यतिखेर निश्चित भयो। अनि म्यामलाई सान्त्वना दिन एकछिन कुर्सीमा राखियो। अनि फेरि होइन अर्को पनि बम हुनसक्छ भनेर फेरि त्यतिखेरै दिमागले चाहिँ काम गरेपछि फेरि हामीले चाहिँ नि म्यामलाई लिँदै तल आयौँ। फेरि तल आउँदाखेरि बसको पनि के अरे गाडीको पनि सिसा फुटिरहेको, अनि फेरि गाडीमा पनि बम थियो कि भन्ने भयो। त्यत्तिकै अनि हामी चाहिँ त्यस पछाडि चाहिँ नि दिमागले नै काम गर्न छोड्यो कि। अनि त्यस पछाडि सबै एकदमै भिड लाग्यो।
तपाईँ चाहिँ त्यतिखेर के गर्दै हुनुहुन्थ्यो त्यतिखेर ठ्याक्कै आफ्नो अफिसियल काममा हुन्छ नि?
हामी अफिसमा काम गरिरहेको थियौँ, एकछिन आवाज आउँदा चाहिँ के हो भन्ने नै हामीलाई उनै भएन क्या। पछि मात्रै यो चाहिँ बम रहेछ भन्ने चाहिँ हामीले निर्णय गऱ्यौँ।
हस्, धन्यवाद।
च्याम्बरमा थिएँ, सेवाग्राहीको सबैसँग कुरा गरिरहेको थिएँ। शिव सर हुनुहुन्थ्यो, शिव सर, हजुर, शिव कार्की सरसँग बसेर चाहिँ म कुरा गरिरहेको थिएँ। अरू सेवाग्राहीहरू पनि हुनुहुन्थ्यो।
त्यतिखेर अहिले हाम्रा विराटनगर महानगरपालिका मेयर भोजराजजी हुनुहुन्छ, उहाँले
अनि अब त्यहाँ एक्कासी आवाज आयो। अब हामीले त सम्झ्यौँ अब ठुलो आवाज आयो, धुवाँसहित आवाज आएपछि कहीँ इलेक्ट्रिक सर्ट भयो कि कहीँ केही के चाहिँ अब एसी नै पड्कियो कि भन्ने खालको हामीले शङ्का, अब बमै पड्किन्छ भन्ने हामीले कल्पना पनि गरेको थियौँ। पछि आवाज आउँदाखेरि त यो बारुदको आवाज आइसकेपछि चाहिँ हामी बम पड्केको भन्ने कुरा हो। कुकर बम रहेछ। त्यो प्यासेज मेरो च्याम्बरदेखि बाहिर निस्किन प्यासेज छ, प्यासेजमा चाहिँ त्यहाँनिर टुलहरू राखेको जस्तै बेन्चहरू छ, सोफाहरू छ, त्यो सेवाग्राहीहरूलाई बस्ने खालको अलिकति ठाउँ पनि राखेको छ।
कुकर बम
ताकि के कुरा लेख्नु पऱ्यो गर्नु पऱ्यो भने बस्ने ठाउँ पनि छ। दराज पनि छ त्यहाँनिर, सानो सानो पुरानो दराजहरू
सर, तपाईँले यो प्रत्यक्ष रूपमा त्यो कुकर बम देख्नु भएर माथि भेटेरै आउनुभयो?
देखिनँ होइन। त्यहाँ हामीले अहिले त्यहाँ म त च्याम्बरभित्र थिएँ, भित्र हामी त कुराहरू गरिरहेको थियौँ, सेवाग्राहीसँग कुरा गरेर काम गरिरहेको थियौँ।
एक्कासी आवाज यस्तो आयो कि अनि बाहिर निस्क्यौँ हामी।
क्षति चाहिँ मेयरको गाडीमा तल तर्केर छ, अनि माथि फर्निचरहरूमा क्षति भएको छ झ्यालमा।
अब के भित्र के पड्क्यो कि, अब एसी पड्क्यो कि अथवा इलेक्ट्रिक सर्ट भयो कि भन्ने भयो।
कुकर बम भन्ने कुरा आइरहेछ।
धुवाँ आइसकेपछि अनि निक्लिएपछि बारुदको धुवाँ जस्तो भयो। अनि बाहिर हेर्दा तपाईँले देखिरहनु भएको छ अब यहाँ ठुलो आवाज आयो।
त्यो साइडमा
धन्न मानवीय क्षति भएन। अब लक्किली अब 2 बजेको समय थियो, त्यतिखेर अलिकति कम रसाहरू हुन्छ, रसाहरू बढी भएको बेला परेको भए जे पनि हुन सक्थ्यो।
भएको स्टाफ
अब स्थानीय तहमा जनप्रतिनिधिको कार्यालय हो यो। यहाँ त हामीले त्यसरी चाहिँ मेटल डिटेक्टर राखेर अथवा त्यस्तो चेक गर्ने खालको त्यस्तो केही पनि हामीले गरेका थिएन। त्यो आशंका गर्ने कुरा पनि भएन।
मेयर साहब, विप्लव माओवादीले केही दिन अगाडि चन्दा मागेको थिए, यहाँले केर पैसा लाउनु भएन, तर्साउनको लागि त्यस्तो गर्यो भनेर कुरो आएको छ, के हो यो?
अब होइन, अब कार्यालयमा आइरहन्छन्।
खास गरी यसैमा मैले यसैमा जोडेँ, जस्तो भोलि पनि उनीहरूले यो बन्दको घोषणा पनि गरेका छन्, बा त्यही कुरोले पो हो कि के छ यहाँको प्रतिक्रिया?
हजुर, त्यस्तो त मलाई कहीँबाट थ्रेट पनि कहीँ केही आएको छैन। अब यो जनताको कार्यालय हो, चन्दा माग्न त विभिन्न सङ्घ संस्थाहरू आउँछन् होइन। अब आउने क्रममा को को आए भन्ने कुरामा पनि हामीले अब आर्थिक सहयोगको त्यस्तो खालको शीर्षकै हुँदैन, चन्दाको शीर्षक हुँदैन। हामीले मिलाएर कुरा गरेरै हामीले सबैलाई नै पठाउँछौँ, त्यसमा सबैलाई नै चित्त बुझाएर पठाउँछौँ। त्यस्तो खालको काहीँ भएको छैन। अब हुनसक्छ अब जसले अतिवाद, जसले आतङ्क चाहिँ सिर्जना गर्न चाहिरहेछ, अशान्ति चाहिरहेछ है, अहिले यो चाहिँ अब भनौँ न अहिलेको सरकारलाई मानिरहेको छैन, अहिलेको विधि विधान र अहिलेको संविधान नमान्ने तत्त्वहरूले भोलि गर्न सक्छन्। तर आफूलाई प्रत्यक्ष कसैले चाहिँ न धम्काएको छ न त्यस्तो खालको केही पनि थ्रेटहरू आइरहेको अवस्था छैन।
माथि चाहिँ जस्तै बम विस्फोट सिसिटिभीबाट केही देखि
सिसिटिभी छ हामीको अहिले त, अब त्यसको रेकर्ड होला। अहिले ब्लास्ट भइसकेपछि त त्यसको त्यो भएको छैन।
माथिको क्षतिको विवरण चाहिँ कस्तो रहेको छ? माथि चाहिँ?
माथि चाहिँ अब तपाईँको के अरे मेरो च्याम्बरको बाहिर प्यासेजमा हो, त्यहाँको दराज सोफाहरू सबै कचाकुचुक भएको छ। त्यसपछि अब त्यसको वाल नै त्यहाँको जहाँ चाहिँ बम राखेको थियो त्यसको वालहरू गएको छ। अनि त्यसपछि छेउको ढोका मेरो च्याम्बरतिर जाने त्यहीँ प्यासेज भएको हुनाले बाहिरबाट त्यो ढोकाहरू पनि गएको छ। अनि एकजना कर्मचारीलाई चाहिँ अब मुटुको रोगी हुनुहुँदो थियो उहाँलाई चाहिँ अलिकति आवाजको कारणले ठाकुरजीलाई आवाजले परेको छ। र हामी सबै त्यहीँ थियौँ। धन्न कसैलाई मानवीय क्षति भएन, किनभने अब यो भेटेछ त्यहाँ तपाईँको यो साइकलको चाहिँ फ्रिविल टाइपको भेटाएको छ, भित्र मेटलहरू भेटाएको छ र कुकर बम भन्ने कुरा भएको छ।
प्रेसर कुकरको केही भेट्यो त त्यही? फ्रिविल हो। अनि प्रेसर कुकरको चाहिँ कन्फर्म भयो, कुकर बम कन्फर्म भयो।
त्यही अब अहिले प्रहरीसँग सोद्धाखेरि चाहिँ
अनि कुकरको केही भेटेन, अरू त चिज त भेटेन, बिर्को भेटेको छ हेर्न।
मेयर साहब, जस्तो यहाँ प्रतिक्रिया के आइरहेको छ भने जस्तो मेयरले आफूले आफूलाई नै यो चर्चामा ल्याउन पनि हिट गर्नको लागि भनेर यो आफै रचेको भन्छ, यो खास के हो यो तपाईँले बताइदिनुहोस् न।
यो प्रश्न चाहिँ तपाईँले मलाई त्यो बम पड्केको बेला सोध्नुभयो अझै मजा हुन्थ्यो होइन। अनि त्यहाँ जोसुकै आउँदाखेरि पनि जुन आवाजले पड्केको छ, मान्छे यदि त्यहाँ कोही थियो भने बाँच्न सक्ने अवस्था हुँदैन थियो। धन्य भगवान्को कृपाले गर्दा कसैलाई केही भएन होइन। त्यस्तो मलाई कहीँबाट थ्रेट थिएन।
ओ ध्रुव, माथि सिसा झर्दैछ। दुर्घटना हुँदैन भोलि। तिमीले भने जस्तो हुन्छ। मलाई ब्लास्ट दैनिकको।
एकैचोटि आवाज आएर आफै नै उडेको जस्तो फिल भयो मलाई। अनि लड्न खोज्दाखेरि मलाई अनि कर्मचारी साथीहरूले तान्नुभयो। अगाडि नै पड्किएको हो, मेरै अगाडि, ठ्याक्क मेरो साथीको ढोकाको अगाडि।
तपाईँ चाहिँ ठ्याक्कै त्यो बेला के गर्नुहुन्थ्यो?
म दुईवटा त्यो दुई पक्ष झगडालु साथी, दुई पक्ष जुन त्यो विवादको केसले आउनु भएको थियो र म सभा कक्षमा चाहिँ उहाँहरूलाई राखेर अनि मैले चाहिँ फाँटको कानुन महाशाखाको प्रमुख शारदा थपलियालाई फोन गर्छु भनेर बाहिर निस्केर यसरी फोन हेर्दै थिएँ। ठ्याक्क त्यहाँ त्यो सभा कक्षबाट मेयर साहबको कोठामा आइन पुग्दा म फोन हेर्दै थिएँ, ठ्याक्क पड्क्यो। अनि मलाई त के भयो जस्तो लाग्यो, तर अब कर्मचारी साथीहरूले कोठामा तानेर अनि मलाई त्यो सबै धुलो धुलो थियो, सफा गर्नुभयो।
हस्। अहिले महानगरपालिकाभित्र जो काम गरिरहनुभएका कर्मचारीहरू सम्पूर्ण बाहिर बसेर अहिले जुन आफूले फिल गरेको कुराहरू जुन बाहिर बसेर आफ्ना परिवारहरूलाई उहाँहरूले जानकारी गराउँदै हुनुहुन्छ। तपाईँहरूलाई हामीले यतिखेर आवर विराटनगर.नेटबाट जुन प्रत्यक्ष रूपमा हामीले जोडिरहेका छौँ, जस्तो विराटनगरमा भएको आज मात्र यो दुःखदायी एउटा घटना थियो, त्यो घटनालाई हामीले आवर विराटनगर.नेटको माध्यमबाट तपाईँहरूमा तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँसम्म हामीले पुर्याउने प्रयास गरिरहेका छौँ। र अहिले भर्खरै मात्रामा करिब 2 बजेको समयमा विराटनगर महानगरपालिकामा भएको एउटा यो घटनाको विषयमा चाहिँ
घेरेको छ, घेरेर राखेको।
हेलो, के छ सर?
घटनास्थलबाट छिर्नु।